नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ। म शङ्कर। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती देशभर विविध कार्यक्रम आयोजना गरी 2563औं बुद्ध जयन्ती समारोह मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति भएको त्रिसंयोग परेको दिनको रूपमा यसको महत्व छ। हालको लुम्बिनी क्षेत्रमा ईसापूर्व 563 अर्थात् करिब 2600 वर्ष अघि राजा शुद्धोदन र रानी मायादेवीको सुपुत्रका रूपमा बुद्ध जन्मिएका थिए। सुरुमा उनको नाम सिद्धार्थ राखिएको थियो। उनी 29 वर्षका उमेरमा दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा सिद्धार्थलाई भारतको बोध गयामा बुद्धत्व प्राप्त भयो। यसपछि उनले बुद्धका रूपमा विश्वभर प्रसिद्धि पाए। गौतम बुद्धले बताएको अर्थ अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि प्रज्ञा, शील र समाधि पर्दछन्। यसैगरी पञ्चशिलामा चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। बुद्धलाई शान्तिका अग्रदूत, एसियाका ज्योति लगायत का उपमा दिने गरिएको छ। बुद्ध जयन्तीका अवसरमा काठमाडौँको बौद्ध स्वयम्भू, चारुमती विहार, लुम्बिनी, काभ्रेपलाञ्चोकको नवबुद्ध लगायतका स्थानमा बौद्ध विहार, गुम्बा, स्तूपा, चैत्यमा बुद्ध वाणी सम्बन्धी प्रवचन, शोभायात्रा र शान्ति पदयात्रा निकालिँदैछ। यसैबीच किराँत समुदायको उभौली चाड पनि यसै दिन मनाइन्छ। यस्तै सनातन हिन्दू धर्मावलम्बीहरूमध्ये केहीले यसै दिन देवाली गोडतुप पनि गर्ने गर्छन्। वैशाख शुक्ल पूर्णिमा सेरोफेरोमा काठमाडौँ उपत्यकामा विभिन्न जात्रा चल्ने गर्दछ। उपराष्ट्रपति नन्दबहादुर पुनले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउन ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल कुष्ठरोग निवारण संघको स्वर्ण जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँचले मात्र संविधान प्रदत्त मौलिक अधिकार कार्यान्वयन हुने बताउनुभयो। उपराष्ट्रपति पुनले गुणस्तरीय उपचार नपाएर जनताले अकालमा मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ सरकारलाई सचेत बन्न आग्रह गर्नुभएको छ। उहाँले अझै पनि ग्रामीण क्षेत्रका जनताले स्वास्थ्य सेवा नपाइरहेको अवस्था रहेको बताउनुभयो। कुष्ठरोग निवारणको घोषणा गरिए पनि अझै देशका विभिन्न भूभागमा कुष्ठ प्रभावित रोगी भएको भन्दै उपराष्ट्रपति पुनले सबै कुष्ठ प्रभावितलाई सहज उपचार तथा पुनर्स्थापनाको पहुँचमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
कुष्ठरोग त्यस्तै एउटा रोग बनेको छ, तर नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरिए तापनि पछिल्ला दिनहरूमा यस रोगबाट पीडित हुनेहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ भन्ने कुरा सुनिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभएको छ। मदन आश्रित स्मृति दिवस तथा पार्टी एकताको एक वर्ष पुगेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा उच्च स्तरीय पक्राउ परिरहेको भन्दै सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभयो। त्यस्तै उहाँले सुन प्रकरणका दोषीहरू पनि नियन्त्रणमा आइसकेको बताउनु भएको छ। ओलीले बालुवाटारको जग्गा प्रकरणमा पूर्ववर्ती सरकारले केही नगरेको बताउँदै यसको छानबिन आफ्नो सरकारले गरेको बताउनु भएको छ। नीति तथा कार्यक्रमको आलोचना गर्ने ठाउँ नभेटेर मेरो सरकारको आलोचना गरेको भन्दै ओलीले मेरो सरकार नभने कसको सरकार भन्ने भन्दै प्रश्न समेत गर्नुभयो। ओलीले कम्युनिस्ट पार्टीको सरकार कतिलाई नपचेको भन्दै अर्को पटक आफ्नो पार्टीको दुई तिहाईको एकल सरकार बन्ने दावी गर्नुभएको छ। पार्टीमा केही कमी कमजोरी भए सच्याउँदै पार्टीलाई नमुना पार्टी बनाउने उहाँको भनाइरहेको छ। उहाँले पार्टीमा केही असजिला र अप्ठ्यारा भए पनि अनुशासनसित र नमुना पार्टी बनाइने उद्घोष पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जनवर्गीय संगठनका संयोजकहरूलाई पार्टी हित अनुसार काम गर्न पनि निर्देशन दिनुभएको छ।
यो एउटा महत्त्वपूर्ण फड्को हो। यस अवसरमा पार्टीको तर्फबाट जनवर्गीय संगठनको संयोजन गर्ने, सहसंयोजन गर्ने।
त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तत्कालको कार्यक्रम जनताको जनवाद र दीर्घकालीन रणनीति समाजवाद रहेको भन्दै पुराना विचार दोहोर्याउन आवश्यक नरहेको बताउनु भएको छ। समाजवाद नेकपाको रणनीति भए पनि तत्कालको कार्यक्रम जनताको जनवाद नै रहेको उहाँको भनाइरहेको छ। प्रचण्डले आफू र केपी ओलीले पार्टी एकताको हस्ताक्षर गर्दा नै पार्टीको विचारलाई परिमार्जन र विकसित गर्ने भनेकाले पुराना कुरा दोहोर्याउन आवश्यक नरहेको पनि जिकिर गर्नुभएको छ।
मेहनतबाट हुन्छ र सही विचार वर्ग सङ्घर्षका अनुभवहरूको संश्लेषणबाट, उत्पादनका निम्ति हुने सङ्घर्षको अनुभवहरूको संश्लेषणबाट र विभिन्न वैज्ञानिक प्रयोगहरूको बीचबाट हुन्छ भन्ने वैज्ञानिक मान्यतालाई आत्मसात गर्दै हामीले भनेका छौँ। हामीले
नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न जनसंगठनको नेतृत्वको एकतालाई पूर्णता दिएको छ। पार्टी एकताको एक वर्ष तथा जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस मनाउन तत्कालीन नेकपा एमालेको पुरानो कार्यालय मदन नगर बल्खुमा हिजो आयोजित कार्यक्रममा ती नेतृत्वको नामावली सार्वजनिक गरिएको हो। पार्टीका महासचिव विष्णु पौडेलले बिहिबार सम्पन्न सचिवालय बैठकको निर्णय अनुसार ती 21वटा जनसंगठनको नाम, संयोजक, सहसंयोजक र केन्द्रीय कमिटिको संख्या सार्वजनिक गर्नुभयो। घोषित विवरण अनुसार अखिल नेपाल किसान महासंघको संयोजकमा वामदेव गौतम र सहसंयोजकमा चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल राष्ट्रिय विद्यार्थी संगठनको संयोजक एन महर, सहसंयोजकमा रञ्जित तामाङ, युवा संघ नेपालको संयोजकमा रामप्रसाद सापकोटा, सहसंयोजकमा रमेश पौडेल रहेका छन्। अखिल नेपाल महिला संघको संयोजकमा अमृता थापा र सहसंयोजकमा सीता पौडेल, त्यस्तै ट्रेड युनियन महासंघ नेपालको संयोजकमा विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडा, प्रेस संगठन नेपालको संयोजकमा महेश्वर दाहाल र सहसंयोजकमा गणेश बस्नेत चयन भएका छन्।
सरी, नेपाल दलित मुक्ति संगठन, नेपाल दलित मुक्ति संगठन, यसको अधिकतम संख्या 251 हुनेछ र यसको संयोजक हुनुहुन्छ कमरेड तिलक परियार र
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले पार्टीभित्र निर्वाचनमा जित्ने र हार्ने बीच आफ्ना गल्ती कमी कमजोरी स्वीकार गरेर सहकार्य नहुँदासम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको हो। मुलुकमा कम्युनिस्ट विचार बोक्नेको जित र प्रजातान्त्रिक विचारधारा बोक्नेको दल कंग्रेसको हारको जिम्मा प्रजातान्त्रिक विचार समाजले समेत लिनुपर्ने उहाँको भनाइरहेको छ। सभापति देउवाले पार्टीभित्र एकले अर्कोलाई हराउने प्रवृत्ति बढेकाले पार्टी पराजय भएको उल्लेख गर्दै कंग्रेसभित्र सशक्त एकताको खाँचो रहेको बताउनु भएको छ।
हाम्रो संस्कार हो के होला, जितार हुन्छ पार्टीको आन्तरिक प्रतिस्पर्धामा जितार भन्दाखेरि बलतार बन्नु हुने कसरी गर्ने, कसरी यसलाई स्पोर्ट्स स्पिरिटमा चाहिँ पार्टीलाई गएर लाने, हार्नेले पनि जित्न सहयोग गर्ने, जित्नेले पनि सहयोग गर्ने काम गरेपछि पार्टीमा चाहिँ आन्तरिक चुनावले पनि पार्टी बलियो हुन्छ।
कार्यक्रममा लोकतान्त्रिक योद्धा सम्मानबाट पत्रकार एवं राजनीतिज्ञ नूतन थपलियालाई रु 25,000 नगद र ताम्रपत्रद्वारा सम्मान गरिएको थियो। आजसम्म चल्ने महाधिवेशनमा 41 जिल्लाका 300 प्रतिनिधिको सहभागिता रहेको छ। संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता, भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 19 को संरचनाको हक र धारा 27 मा सूचनाको हक मार्फत नागरिक सुसूचित गर्ने अधिकार संचार क्षेत्रका लागि सुरक्षित गरिएको छ। संविधान मुलुकको मूल कानुन हो। यस अन्तर्गत बन्ने सहायक कानुनहरू संविधानभन्दा माथि कुनै हालतमा हुन सक्दैनन्। तर हालै संघीय सरकारको संसदमा दर्ता गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा स्वतन्त्र प्रेसलाई राज्य सरकारद्वारा नियन्त्रण गर्ने प्रावधान सहितका व्यवस्थाहरू गरिएको प्रति सिंगो संचार क्षेत्र सरकारको फाँसीवादी शैलीप्रति सशङ्कित बनेको छ। यता पोखराको व्यस्त चोकमा उभिएर पोखरेली पत्रकारले प्रेस स्वतन्त्रताको पक्षमा चर्को नाराबाजी समेत गरे।
संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता, संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 19मा सञ्चारको हक र धारा 27मा सूचनाको हक मार्फत नागरिक सुसूचित गर्ने अधिकार सञ्चार क्षेत्रका लागि सुरक्षित गरिएको छ। संविधान मुलुकको मूल कानुन हो। यस अन्तर्गत बन्ने सहायक कानुनहरू संविधानभन्दा माथि कुनै पनि हालतमा हुन सक्दैनन्। तर हालै मात्र संघीय सरकारको संसदमा दर्ता गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा स्वतन्त्र प्रेसलाई राज्य सरकारद्वारा नियन्त्रण गर्ने प्रावधान सहितका व्यवस्थाहरू गरिएका प्रति सिङ्गो सञ्चार क्षेत्र सरकारको फाँसीवादी शैलीप्रति सशङ्कित बनेको छ।
स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर।
शाही कालमा जसरी पोखराको व्यस्त चोकका बीचमा उभिएर पोखरेली पत्रकारहरूले प्रेस स्वतन्त्रताको पक्षमा चर्को नाराबाजी गरे र चर्कै स्वरमा उनीहरूले भने, डेरा भाडा तिर्न नसक्ने र श्रमको मूल्य नपाइरहेका पत्रकारलाई 25,000देखि 10 लाखसम्म जरिवाना, मनासिब सजाय र वर्षौं मुद्दा लड्नुपर्ने अवस्था केवल कल्पना मात्रै हुन सक्छ। सरकार लाज मान्न पर्ला। स्वतन्त्र प्रेस लोकतन्त्रको मेरुदण्ड हो।
कुरा हो र सरकारले पनि लाज मान्नुपर्ने कुरा हो। कमसेकम उहाँहरूले विगतमा भनिराख्ने, अगाडि पर्दा भनिराख्ने के हो भने अहिलेको उसमा सबैभन्दा लोकतन्त्रको संरक्षण गर्ने बलियो हतियार भनेको स्वतन्त्र प्रेस हो भनेर भाषण गर्ने उहाँहरूले व्यवहारमा भने ठिक उल्टो काम गरिरहनु भएको छ। यसका म घोर भर्त्सना गर्न चाहन्छु।
यस अघि पनि विद्युतीय कारोबार ऐनका नाममा सञ्चार जगतका अधिकारहरू निमोठ्ने प्रयत्न राज्य पक्षबाट भइरहेको छ। सामाजिक सुव्यवस्था र अनुशासन कायम गर्नका लागि नागरिक सुसूचित गर्ने प्रेसको संवैधानिक अधिकारहरूलाई कुण्ठित गर्ने राज्यको कार्यशैली पराजित मानसिकताको पराकाष्ठा भएको सञ्चारकर्मीहरूको तर्क छ। नेपाल पत्रकार महासंघ कास्की शाखाका पूर्व अध्यक्ष रविन्द्रनाथ बास्तोला भन्छन्,
मलाई लाग्छ यो सरकार दुई तिहाईको दम्म छ, त्यो दम्मको आधारमा शासन गरौँ भन्ने छ चाहना। त्यो दम्मको आधारमा शासन गर्ने चाहना राखिराख्दाखेरि विरोधीहरूलाई त उसले तह लाग्न सक्छ, तर प्रेस यसको बाधक हुन सक्छ। त्यसैले प्रेसलाई अहिले नियन्त्रण गर्न सकियो भने हामी निरङ्कुश तरिकाले शासन गर्न सक्छौँ भन्ने उसको अभिमत।
सञ्चारकर्मीहरूले अहिले पनि भनिरहेछन्, हामी प्राप्त उपलब्धिको कदर गर्छौं, तर यो कानुन बन्यो भने परिवर्तनका उपलब्धिमाथि ग्रहण लाग्नेछ र हाम्रो मात्र होइन सिङ्गो संसदको शिर झुक्नेछ। त्यसकारण यस्ता नजिरहरू नराखियोस्। प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने विधेयकहरू अविलम्ब फिर्ता गरियोस्।
नेपाली पत्रकारिताको छाता सङ्गठन पत्रकार महासङ्घले यहाँहरू सबै पत्रकार साथीहरूलाई समेटेर यदि यस देशभित्रबाट मात्रै सकिएन भने पत्रकार महासङ्घले घोषणा गरिसकेको छ, अन्तर्राष्ट्रिय मिडिया काउन्सिल आह्वान गरेर यहाँभित्र भएका नेपाली प्रेसलाई माया गर्ने सम्पूर्ण आम जनतालाई आह्वान गरेर यो देशमा आन्दोलनको आँधी बेरी ल्याउन सक्छौँ, आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ। र जुन विधेयक दर्ता गर्ने सरकार छ, जुन विधेयक संसदमा पेश भइरहेको छ, त्यही संसदबाट फेल गराउने खालको वातावरण सिर्जना गर्नका लागि आज हामीले यो आन्दोलन गरिरहेका छौँ।
जनताको भावना अनुकूल काम गर्न नसकेपछि आफ्ना कमजोरीहरूको ढाकछोपका खातिर राजनैतिक नेतृत्वले यस्ता प्रकारका षड्यन्त्रहरू रचिरहेको अग्रज पत्रकार नारायण कार्कीले उल्लेख गरे।
सरकारले अहिलेसम्म राम्रो काम गर्न सकेका छैन, जनताको जनभावना अनुसार काम गर्न सकेका छैन। त्यो भएपछि प्रेसले लेख्छ, उजागर गर्छ उनीहरूका कमी कमजोरी, अनि त्यसलाई चाहिँ अब चाहिँ ढाकछोप गर्ने त्यसलाई न्युमा चाहिँ अनि पत्रकारहरूलाई चाहिँ विभिन्न चाहिँ अब चाहिँ प्रावधानहरू ल्याएर कानुन बनाएर चाहिँ नियन्त्रण गर्ने प्रयत्न भइरहेछ। अहिलेको पछिल्लो कडी पनि त्यही हो।
कानुनका जानकार नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र थापा मगरले भनेका छन्, जनताद्वारा निर्वाचित सरकारका प्रतिनिधिहरूले एकपछि अर्को गर्दै स्वतन्त्र प्रेसको विश्वव्यापी मान्यता विपरीत कानुनहरू निर्माण गर्नु निकै लज्जाको विषय हो।
यो मिडिया काउन्सिल विधेयक एक्टको दफा 18 र दफा 29 बढी यो सञ्चार र अभिव्यक्ति स्वतन्त्रता विरुद्ध छ। र मुख्य कुरा साथीहरूले, पत्रकार साथीहरूले दण्ड जरिमानाको कुरा बढी उचाल्नु भएको छ। त्योभन्दा बढी प्रतिपादक भनेको दफा 29 मा मिडिया काउन्सिलले नेपाल सरकारको निर्देशन पालन गर्नुपर्छ भन्ने प्रावधान छ। त्यो नै सबैभन्दा प्रतिकूल छ र अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध छ। संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दावली राखिएको छ। पूर्ण प्रेस स्वतन्त्रताको महत्त्व र त्यसको अर्थ विशेष छ। कुनै पनि हालतमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न हुँदैन भन्ने कुरा हो। तर हामी कहाँ सरकारले जुन यो मिडिया काउन्सिल विधेयक ल्याएछ, त्यसमा संविधान विरुद्धका धेरै प्रावधानहरू रहेका छन्।
यसरी ऐन र कानुनका नाममा भयभीत बनायो भने शासकका आलोचनाका आवाजहरू सबै रोकिन्छन्, कलम नै रोकिन्छ। यसले लोकतन्त्रभित्र सुशासन र पारदर्शिता स्वतः पत्ता साफ हुनेछ र निर्दोषित पत्रकारिताको युग सुरु हुनेछ। यसले संविधानको प्रस्तावनामा उल्लेख गरिएको पूर्ण प्रेस स्वतन्त्रताको खिल्ली उडाउनेछ। मेरो सरकार यसतर्फ बेलैमा सोचियोस्। जय प्रेस स्वतन्त्रता।
विभिन्न विधेयकहरूमा, प्रेससँग सम्बन्धित विधेयकहरूमा प्रेस स्वतन्त्रता विरोधी जुन किसिमको प्रावधान राखिएको छ, यसको तत्काल तत्क्षण हामी खारेजीको लागि हार्दिक आग्रह गर्दछौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार, हरि वस्त्रालय।
पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स। तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्।
विभिन्न किसिमका सर्टिङ सुटिङ, कुर्ता सलवार, साडी, सिरक, डसना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्धचोक, गौरी मार्ग।
प्रधानमन्त्री केपी शर्मा ओलीले जेम एन्ड ज्वेलरी धेरै सम्भावना भएको क्षेत्र भए पनि ओझेलमा परेको बताउनु भएको छ। खानी तथा भूगर्भ विभाग र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा आयोजना गरेको 3 दिने अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी प्रदर्शनीको हिजो काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो क्षेत्रलाई माथि उकास्न सरकार लागि परिरहेको पनि बताउनुभयो। नेपालमै रहेको फलाम, सुन लगायतका वस्तुको उत्खननको लागि सरकारले नीति तथा कार्यक्रम र बजेट नै व्यवस्था गरेको पनि उहाँले बताउनु भएको छ। यो क्षेत्रको विकास गर्न सकिने र त्यसको लागि सरकारले पनि सहयोग गर्ने प्रधानमन्त्रीको भनाइरहेको छ। कार्यक्रममा महासंघका अध्यक्ष रमेश महर्जनले 3 दिने मेलामा रत्न तथा पत्थरको निर्यात एवं प्रवर्धन सम्बन्धी सेमिनार हुने पनि बताउनु भएको छ। मेलामा नेपाली पत्थरसहित सुन, चाँदी, जेम तथा रक र मिनरल्स लगायतका 60वटा अवलोकन कक्ष राखिएको छ। आगामी बजेटमा समयानुकूल तलब वृद्धि गर्नुपर्ने भन्दै नेपाल ट्रेड युनियन कंग्रेस शुक्रबार काठमाडौँमा र्याली निकालेको छ। तलब वृद्धि नभएको 3 वर्ष भएको भन्दै कम्तीमा 39% अनुपातमा वृद्धि गर्न ध्यानाकर्षण गराउँदै ट्रेड युनियन कंग्रेस काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालेको हो। ट्रेड युनियन कंग्रेसले उत्पादन लगायत अवकाश कोषहरूमा 5%बाट वृद्धि गरी 15% कार्य गरिएको कर खारेजी गर्न पनि माग गरेको छ। त्यस्तै उसले अनौपचारिक र स्वरोजगार व्यक्तिहरूको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालनार्थ सरकारी योगदानको बजेटको व्यवस्था गर्न पनि माग गरेको छ। त्यस्तै पुँजीगत खर्चको क्षमता अभिवृद्धि गरी रोजगारीको अवसर वृद्धि गर्नुपर्ने पनि उसले माग गरेको छ। अब खेल समाचार।
खेल समाचारको साथमा यङ गोर्खास ट्रेनिङ, टिपिलिङ नेटवर्क।
भर्ना खुल्यो। तपाईहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो training centre Young Gorkha training centre, Pokhara airport, Sundar Marg.
घर तथा अफिसमा आजै टिपिलिङ्क इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्।
TP-Link network, new road, Pokhara.
एसिया कप व्हीलचेयर T20 क्रिकेटमा आयोजक नेपाल सबै खेलमा पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा शुक्रबार भएको अन्तिम खेलमा नेपाल पाकिस्तानसँग 130 रनले पराजित भयो। 270 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन मात्रै बनाउन सकेको थियो। नेपालका कप्तान दिगम सिंह चेम्जोङले 47, सागर पाण्डेले 30 र होमनाथ राईले 16 रन बनाएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेटको क्षतिमा 269 रन बनाएको थियो। पाकिस्तानका मोहम्मद लातिफले 146 रन बनाए। त्यस्तै साजद अली अब्बासीले 62 रन बनाएपछि पाकिस्तानले ठूलो स्कोर बनाएको थियो। यसअघि नेपाल पहिलो खेलमा भारत र दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
अन्तर्राष्ट्रिय समाचारको साथमा Abroad Language Institute, New Road, Pokhara, KVR Metal.
Study abroad, USA, Japan, Europe, Canada. Test preparation classes, IELTS, TOEFL, SAT, GRE, GMAT, ACT. Language classes, Japanese, Korean, Germany, Chinese, English, Hebrew.
सम्पर्क Abroad Language Institute Private Limited, New Road, Pokhara.
लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा, जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल, पोखरा लेखनाथ 30 खुदी।
बेलायती प्रधानमन्त्री टेरिजा मे आफ्नो बहिर्गमनबारे छलफल गर्न सहमत भएका छन् र कन्जर्भेटिभ पार्टीका वरिष्ठ नेताहरूसँगको बैठकमा प्रधानमन्त्री मे पदबाट हट्ने विषयमा छलफल गर्न तयार भएकी हुन्। संसदमा आगामी जुन पहिलो साता हुने ब्रेक्जिट सम्बन्धी मतदान लगत्तै बेलायतमा नयाँ प्रधानमन्त्री चयनको लागि छलफल सुरु हुनेछ। यसअघि 3 पटक अस्वीकृत भइसकेको ब्रेक्जिट योजनालाई संसदले पुनः अस्वीकृत गरे प्रधानमन्त्रीले राजीनामा दिने सम्भावना रहेको छ। प्रधानमन्त्रीको योजना पारित भए पनि उनी पद छाड्न तयार देखिएको बताइएको छ। जुलाईको अन्तिमतिर संसद स्थगन हुनु अघि नै कन्जर्भेटिभ पार्टीले नयाँ नेता चयन गर्ने प्रक्रिया थाल्नेछ। पूर्व विदेश मन्त्री बोरिस जोन्सनले पार्टीको शीर्ष नेताको लागि दावेदारी प्रस्तुत गरिसकेका छन्। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउन दिनुपर्नेमा उपराष्ट्रपति पासाङको जोड, जनताको स्वास्थ्यप्रति सचेत बन्न सरकारलाई आग्रह। नेकपा नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण गरेको प्रधानमन्त्री ओलीको दावी, पार्टीभित्रका कमी कमजोरी सच्याउँदै पार्टीलाई नमुना बनाउनु पर्ने उल्लेख। आगामी बजेटमा समयानुकूल तलब वृद्धि गर्नुपर्नेमा नेपाल ट्रेड युनियन कंग्रेसको माग, कम्तीमा 39% को अनुपातमा वृद्धि गर्न सरकारको ध्यानाकर्षण। एसिया कप व्हीलचेयर T20 क्रिकेटमा आयोजक नेपाल सबै खेलमा पराजित, अन्तिम खेलमा पाकिस्तान 130 रनले विजयी। र बेलायतमा नयाँ प्रधानमन्त्री चयनको लागि बहस सुरु हुँदै प्रधानमन्त्री टेरिजा मे आफ्नो बहिर्गमनबारे छलफल गर्न सहमत। हवस् त समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।